जय गोर्खा सम्पूर्णमा। र आज हामी जति पनि दार्जिलिङको जनता छौँ, सुदन गुरुङ भाइलाई जुन चाहिँ प्रहार भयो हिजो बेलुका 7 बजीतिर, त्यसको जुन चाहिँ अहिलेसम्म भइरहेको घटनाहरूलाई हामीले दिनभरि हेरिरहेका छौँ। सुदन गुरुङ भाइलाई हामीले आज हस्पिटलमा धेरैभन्दा धेरै मान्छेहरूले भेट्न आयो है। हामीले यो सबै डेभलपमेन्ट्सहरू हेरिरहेका छौँ। यस सँगसँगै हामीले प्रशासनले के काम गरिरहेको छ त्यसमा पनि हामीले नजर राखिरहेका छौँ। र अहिले प्राय 20 घन्टा बितिसक्दा पनि जो एक्युज छ यो केसको है, जसले यो केसलाई जुन चाहिँ प्रकारले गर्यो, जुन चाहिँ आक्रमण गरेको छ, उहाँको उसलाई अहिलेसम्म पक्राउ गरिएको छैन। र यसरी पक्राउ नगर्दाखेरि हामीले आज दुईटा कुरा गऱ्यौँ। एउटा हामीले थाना गयौँ, थानामा गएर हामीले जुन चाहिँ पुलिस प्रशासन छ आयोसँग या हामीले आइसीसँग भेट्ने काम गऱ्यौँ। आइसीलाई हामीले यो जनाउने काम गऱ्यौँ कि हामी कोअपरेट गर्नेवाला छौँ तपाईँहरूलाई, जुनै पनि सिचुएसनमा यो केसमा जस जस पनि संलग्न छ उनीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने हेतुले हामीले एकदम शान्तिमय ढङ्गले आइसीलाई भेट्यौँ, आइसीसँग कुरा गऱ्यौँ। र आइसीसँग कुरा गर्नुको पश्चात हामीले शान्तिसँगले गएर हामीले एसपी अफिस पनि गयौँ। हामी एसपी अफिसमा गएर आज एसपी साहेब हुनुहुन्थेन, तर एसपी अफिसमा हामीले डिएसपी साहेबलाई भेट्यौँ र हामीले सुदन गुरुङ भाइ जो छ उसलाई अहिले यहाँनिर जुन चाहिँ आक्रमण भयो, फेरि यस्तो आक्रमण हुनै सक्छ, किन भन्दाखेरि जुन चाहिँ प्रकारले प्राणघातक हमला भएको छ, सुदन गुरुङ भाइलाई मार्नुको निम्ति नै यो भएको थियो भन्ने हामीले बुझ्छौँ। किनभने सार्प वेपनले जसरी हिर्काएको थियो, यदि उसले नछलेको भए उसको घाँटीमा लाग्ने खालके यो प्रहार थियो र यो हुँदाखेरि फेरि पनि हुनसक्छ भन्ने हेतुले हामीले पुलिस प्रोटेक्सन चाहिँ हाम्रो सुदन गुरुङ भाइलाई पाउनुपर्छ भन्ने हिसाबले हामीले एउटा एप्लिकेसन, हामीले एउटा रिक्वेस्ट गरेर एसपी साहेबलाई बुझाएका थियौँ। तर एसपी साहेब नहुँदाखेरि डिएसपी सरले यो जुन चाहिँ हाम्रो एप्लिकेसन लिनुभयो, रिसिभ पनि गरिदिनु भएको छ। आज हाम्रोमा रिसिभ कपी छ। भोलिको दिनमा केही पनि सुदन गुरुङमाथि हुन्छ भने अब हामीले प्रशासनलाई जनाइसकेका छौँ। र उहाँहरूले के भन्नुभयो भन्दाखेरि इन्भेस्टिगेसन जुन चाहिँ छ हौ त्यो चलिरहेको छ, इनिसियल स्टेजमा छ, हामी छिटोभन्दा छिटो पक्राउ गर्छौँ भन्यो, तर कुनै डेडलाइन दिएन। र अर्को कुरा डेडलाइन नहुनु सक्छ, किन भन्दाखेरि इन्भेस्टिगेसन हो, धेरैवटा कुराहरू यसमा डेभलपमेन्ट हुनुपर्छ। एज अ लयर मलाई पनि यो कुरा थाहा भएको कारणले हामी त्यसलाई स्वीकार गर्छौँ। तर अहिलेसम्म सीसीटिभी फुटेजहरू भयो, कुनै पनि प्रकारको इन्भेस्टिगेसन्सहरू भयो, यसको एउटा पनि प्रेस ब्रिफिङ पनि आएन। यो एउटा ठुलो कुरा हो, किनभने जनसाधारणले आज हेरिरहेको छ पुलिस प्रशासनलाई। आज कुनै पनि घटना घट्छ भने हार्ट अफ the town एकदमै यो त तपाईँको त जहाँनिर पुलिस बुथ छ, पुलिस बुथको छेउमा भएको कुरा हो। दुई दुईवटा सीसीटिभी क्यामेराले चाहिँ कभरेज गरेको ठाउँहरू हो यो। त्यस्तो ठाउँमा जति बेला यस्तो खालको हमला हुन्छ भने कोही पनि सुरक्षित छैनौँ हामी। हामी जो पनि छौँ यहाँनिर आजको दिनमा एक्टिभिस्टहरू जसको कुनै पोलिटिकल पार्टीको ब्याकअप छैन, जसले चाहिँ यतिकै आजको दिनमा कतिवटा मुद्दाहरूलाई उठाइरहेको छ, उनीहरूको निम्ति त झन् अब त टेन्सनको कुरा भयो। कुनै पनि युथहरू आएर अब बोल्नु सक्ने खालको स्थिति नरहने भयो। र यो सम्पूर्ण कुरालाई हेरेर हामी समस्त सबैलाई लिएर हामीले मिटिङ गऱ्यौँ। यहाँको सिभिल सोसाइटिजहरूसँग बस्यौँ हामी, जति पनि यहाँको सङ्घ संस्थाहरूसँग मिटिङमा बस्यौँ हामी, त्यसरी नै अरू पोलिटिकल पार्टिजको दाजुहरूसँग, यहाँ उहाँहरूको वरिष्ठ व्यक्तित्वहरूसँग बस्यौँ हामी। सबैले भन्यो यसलाई चाहिँ जस्टिस फर सुदन गुरुङ, कुनै पनि पोलिटिकल यसलाई हामीले नामकरण नगरेर, पोलिटिकलाइज यसलाई नगरेर हामी यसलाई चाहिँ एउटा सिभिल सोसाइटीलाई भएको हमला मान्नुपर्छ भन्ने हामीले सोचेर चाहिँ यसलाई चाहिँ हामीले पिसफुल्ली भोलिको 12 घन्टा बित्दा पनि प्रशासनले कुनै पनि प्रकारले हाम्रो जुन चाहिँ डिमान्ड छ कि एक्युजलाई चाँडोभन्दा चाँडो पक्रिनुपर्छ भन्ने 12 घन्टा बित्दा पनि भएन भने हामी पिसफुल्ली स्टेसनबाट यहाँको तपाईँको दार्जिलिङ सदरमा चाहिँ हामी प्रोसेसन लिएर आउनेछौँ, जुन चाहिँ हाम्रो पिसफुल हुनेछ र 10 बजी हामीले यो कार्यक्रम सुरु गर्नेछौँ। र समस्त हामीलाई हेरेर अहिले तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ भने समस्त दार्जिलिङवासीलाई, कालिम्पोङवासीलाई, खरसाङ, मिरिक, समस्त हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई हामी यो भन्न चाहन्छौँ, हेर्नुहोस् यो कुनै पोलिटिकल एट्याक होइन, यो कुनै सुदन गुरुङले यहाँनिर झगडा गरेर हातापाई भएको होइन। यसको मोटिभ के हो सबैलाई थाहा छ, बोल्नु मात्रै कोही सकेको छैन। यहाँनिर हामीले बुझ्नुपर्छ यो सोसाइटीमा जहाँनिर चाहिँ बोल्ने मानिसहरूलाई चाहिँ यसरी तल गर्नुको निम्ति आजको दिनमा एट्याक हुन्छ भने कोही पनि यहाँनिर आजको दिनमा सुरक्षित छैन। त्यसै कारण यो ठाउँ साँच्चै नै शान्तिमय छ भनेर भन्छ भने हामीलाई यहाँका सरकारले पनि सहयोग गरेको हुनुपर्छ भोलि, किनभने यो शान्तिमय र्यालीलाई हामीले भोलि लगेर जानेवाला छौँ यदि पक्राउ भएन भने। त्यसै कारण सरकारले बारम्बार भनिराख्नु भएको छ दार्जिलिङमा हामी शान्ति स्थापना गरेका छौँ भनेर, त्यो शान्ति भोलि हामी देख्न चाहन्छौँ। कुनै पनि प्रकारले हाम्रो डिस्टर्बेन्सेस नगरिकन हामी यो र्याली गरेर चाहिँ बताउन चाहन्छौँ युवाहरू अब उठेको छ, कुनै पनि युवा अब डराउनेवाला छैन। र हामी समस्त जति पनि दार्जिलिङवासीहरू हुनुहुन्छ तपाईँहरूलाई अपिल गर्छौँ, हेर्नुहोस् यो एउटा यस्तो कज हो, अब पनि हामी बोल्यौँ, अब पनि हामीले हाम्रो आवाज उठाएनौँ, संवैधानिक कुराहरूको निम्ति पनि हामी बोल्न छोड्यौँ भने साँच्ची नै यो जाति चाहिँ मरेको भनेर बुझ्नुपर्छ हामीले। त्यसै कारण समस्त तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, सुदन गुरुङ आज हाम्रो निम्ति एउटा एसेट हो, एउटा युवा हो जसले चाहिँ आफ्नो समस्त गुमाएर पनि उसले आज तपाईँहरूको निम्ति बोलिदिएको थियो। सुदन गुरुङ हरेक एउटा व्यक्तिको निम्ति बोलिदिएको थियो। समस्त जति पनि यो केसेसलाई लिएर सोच्नु हुँदैछ होला हामीलाई यो भयो हामीलाई त्यो भयो, सुदन गुरुङले गर्दा होइन, यो सिस्टमले गर्दा यस्तो भएको हो। तपाईँहरूलाई आज सिस्टम ठिक भएको भए कसैलाई पनि यो समस्त कुराहरू हुन्थेन। आज सुदन गुरुङ अगेन्स्ट the system हो, कसै अगेन्स्ट एउटा पर्सनल मान्छेसँग सुदन गुरुङको कुनै पनि के छैन, दुश्मनी छैन। यो सिस्टमको विरुद्धमा भएको कुराको निम्ति सुदन गुरुङले उठाएको आवाज हो। त्यसै कारण हामी सुदन गुरुङको साथमा छौँ। यदि सुदन गुरुङ रङ भएको भए यो भिड त तपाईँहरूले देखिरहनु भएको सुदन गुरुङको साथमा हुन्थेन। समस्तलाई हामी फेरि पनि रिक्वेस्ट गर्न चाहन्छौँ, भोलि 10 बजे यदि कुनै पनि भोलिको दिनमा अपराधीलाई पक्राउ गर्दैन भने हामी 10 बजी भोलि स्टेसनबाट सदर थानासम्म चौरस्ताको माथिल्लो बाटो भएर हामी के गर्नेवाला छौँ, पिसफुल प्रोसेसन गर्नेवाला छौँ र जस्टिस फर सुदन गुरुङको ब्यानरको अगाडि हामी यो प्रोसेसन गर्नेवाला छौँ। शान्तिमय ढङ्गले यो प्रोसेसन गरेर हामी यो बताउन चाहन्छौँ, जति पनि युवाहरू छ, जति पनि सिटिजन्सहरू छ, हामी एकबद्ध छौँ शान्तिको निम्ति र दार्जिलिङलाई एउटा राम्रो ठाउँ बनाउनको निम्ति। धेरै धेरै धन्यवाद।